है खाक कि के अरे मृगको नुन भन्छौँ हामी चाहिँ। यो टन्न छ क्या ढुङ्गामै नुन, मृगको नुन साथीहरू। खाक भन्छ ढुङ्गाबाट निस्केको क्या, ढुङ्गा बिलिएर भन्छ। चाहिँ पुस्टेको टुप्पा है, अनि बज्छ। हामी सानोमा बजाउँथ्यौँ, अनि छोरीले यहाँ बजाउने बनाइदिएको, यसरी बजाउनुपर्छ। मलाई तान्नु छोरीको बडी फुल्लिएर आफै सुल्केर झर्दा आलु टिप्दै हुनुहुन्छ है। आलु हाम्रो छोरीको पनि फेभरेट हो। साथीहरू थकाइ मार्ने हाम्रो चौतारी भनेको चाहिँ यही हो। यहाँ ढुङ्गा छ साथीहरू। आलु चाहिँ यसरी फलेको रहेछ, तर यो मसिनो छ। मेरो कान्छी बहिनी चाहिँ ऊ त्यहाँनिर घाँस लिएर आइपुगेछ है साथीहरू। आयो भन्दै त दुईवटा चल्लाहरू मात्रै छ। यसको माउ चाहिँ हिजो लग्दैछ स्यालले। ओइला मरेन। छ कि केमा छ फेरि?
स्टकमा
छोरी चाहिँ पुग्यो साथीहरू, बोक्नु सक्दिनँ, छोरीले ठेल्नु लाग्नु भएको छ। छोड्नु है छोरी, म उचाल्छु घाँस, ठाउँ छ त्यहाँ।
आउने त।
आची बजरङ्गबली भारी त ठुलै होला है। ल साथीहरू घाँस पानी ल्याइसकेँ मैले एक भारी, अनि भैँसीलाई पनि अलिकति हाल्दैन बेला भइसक्यो, बलियो बलियो भइसक्यो क्या अहिले त। हेर्दा हेर्दा हेर्नु त। बन्द गर तारा जुनहरू। यता हेर एकचोटि राम्रै देखिन्छ त, देखेको मात्रै। अनि देखेकै त हो त नि। हिरा भनेको ठुलो हुनु पर्दैन के बुढी। मेरो र मेरो बुढीको एउटा पोडकास्ट भिडियो ल्याउनु पर्ने भयो जस्तो छ है साथीहरू। दुःख सङ्घर्ष के हो, कथा के हो होइन। Hello everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामीले यहाँ महलको अगाडिबाट सुरु गरेको छौँ र साथमा हुनुहुन्छ मेरो छोरी। हाई गरिदिनु छोरी, नमस्ते। खै पप्पी गर्नुभएको। ल साथीहरू, अनि हामी आजको भिडियो यहाँबाट सुरु गर्दैछौँ। र हिजोको भिडियोमा चाहिँ हामीले बाजी गएर एउटा के भन्छ एक कित्ता भनौँ र एउटा एरियाको मकैबारी नै खनिसकेको थियौँ भने आज चाहिँ अर्को बारीको मकैबारी छ, लास्ट छ। अनि त्यो एरियाको चाहिँ आज सक्ने च्यालेन्ज छ साथीहरू। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। हिजोको भन्दा धेरै छ आज चाहिँ। हिजो चाहिँ हामीले दिनभरिमा सक्ने भनेको काम बिहानै सकेको थियौँ, आज चाहिँ हेरौँ बिहान दिउँसो गरेर। र अहिले चाहिँ बिहानको 8 बजे साथीहरू, अनि 6 बजी उठ्यो। 6 बजी उठेर 2 घन्टा त अब खाजा नास्ता पकाएर खाँदा, अनि भैँसीलाई घाँस, सुँगुरलाई चारो, यता त्यता कुखुराहरू चारो पानी गर्दा नै ठ्याक्क सकिहाल्यो। अनि हिजोको भिडियोमा चाहिँ हामी 12 बजीतिर सकेको थियौँ। अनि तपाईँहरूलाई हिजो चाहिँ हामीले हाम्रो गाउँहरू पनि देखाएको थियौँ र सर्पको छाप, गाईको पाइलाहरू पनि देखाएको थियौँ। तर आज चाहिँ त्यस्तो विशेष देखाउने कुराहरू चाहिँ छ एक दुईवटा, त्यो पनि देखाउँला तपाईँहरूलाई। अनि विशेष मकै खनेको भिडियोहरू नै देखाउने छु। बुढी त्यहाँनिर ढोकामा ताल्चा हाल्दैछ, अनि छोरी चाहिँ यहाँनिर जानलाई हतार हुनुहुन्छ। छोरी हेलो छोरी, यता हेर्नु। ऐ झन्डै लाग्यो ओइ। हाम्रो छोरी यस्तो काम गरेछ नि। ल बुढी आयो। एक प्याप्सी हाम्रो खाजा भनेको पानी, एक प्याप्सी एक जम्बो पानी। अनि यहाँनिर बहिनी छोरीको कपडाहरू छ होइन, अनि होइन भन्ने। अनि बुढीले चाहिँ सिन्दुर पनि लगाएको रहेछ। लाइसन हो साथीहरू, सिन्दुर भनेको चाहिँ होइन, बिहे गरेपछि लाइसन प्राप्त भनेको यही हो। अनि लाइसनमा अब त्यही हो के ए यो खुकुरीहरू अघि मैले बिर बनाएको थिएँ, यहीँनिर रहेछ। अनि यो बिर बनाएको साथीहरू हिजो भाँचिएर हिजो यस्तो खतरा खनेको कि, अनि लास्टमा कोदाली फ्याँकिदिएको, प्याट्टै गइहाल्यो, मक्केको रहेछ। त्यही हो साथीहरू, अब बाहिरतिर भेटौँ ल। अनि तपाईँहरूले अस्ति अब पार्सलको भिडियो चाहिँ मैले हिजो भर्खर हालेको थिएँ, अनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। ओके, अब चाहिँ हामी कामतिर जान्छौँ, कामतिर भेटौँला है त। ल साथीहरू, अब सुरु गऱ्यौँ है त।
सत्त सुरे 10 मिनटमा च्याप्पै भन त।
खै त बाबा 7 रे 10 मिनटमा तुरे।
10 मिनट सकिने हो साथीहरू। यो बुढीले भनेको कतिको पुग्छ हेर्नु,
ल
जुकाम रहेछ साथीहरू।
कस्तो नहुनु हौ गाँठे। बेबी प्लिज हट्नु है।
यता आउने त, कम कम कम।
आमो
यो बारी सकेपछि साथीहरू हामीलाई भैँसीलाई घाँस सुँगुरलाई चारो बाहेक अरू खासै काम हुँदैन। आलु फलेको छ त,
राम राम।
एक झ्याङमा दुईवटा
ए छोरी चुडाउनु त तपाईँ
आलु टिप्नु बेबी। प्लास्टिक लिएको छ, आलु त्यता
ढोक्रो। ए
कतिको छ खनेर उखाल्नु न।
खनेर है ठुलो यहाँ खन्छु ल।
दुम्सीले आलु सालु सकेको साथीहरू, अनि त्यही भएर हामीले टकटकाउनु थियो। ल आलु टिप्नु छोरी, छोरीको काम आलु टिप्ने, हामी खन्ने है।
हस् बाबा भन्नु।
ल साथीहरू अब म पनि थाल्छु है त। एक गरा खनिसक्नु लाग्यो साथीहरू। दुम्सीले मकै आज राति पनि खाएपछि झ्याप्पसँगले हेर्नु। यत्रैमा अब यहाँ घोकै लागेको छैन। हाम्रो कुकुर चाहिँ काम छैन, कुकुर चाहिँ किरा फट्याङ्ग्राको राजा मात्रै हो। आमा र बहिनी पनि घाँस काट्न आउनु भएको छ ऊ पर। हिजो हामीले खनेको चाहिँ यो बारी हो, अनि आज यो बारी खन्दैछौँ। यहाँबाट अहिले त्यो ढुङ्गामा पुगेपछि चाहिँ यो माथिल्लो खन्डा खनेर त्यहाँ पुगिन्छ, त्यहाँबाट सबै देखिन्छ, सबै देखाउनेछु तपाईँहरूलाई। भित्ताभरि घाँसहरू टन्न उम्रेको छ अहिले। अब बिस्तारै बिस्तारै मेलो फाँड्दै फाँड्दै गर्नुपर्ने हुन्छ। हाम्रो छोरी, ओइ छोरी यत्रो ढोक्रो बोकेर झन्डै लडिजानु, छोरी चाहिँ झन्डै झर्नुभयो। बुढी ऊ त्यहाँ छ, मकैहरू यताको यस्तो भइरहेको छ है साथीहरू। त्यही खन्दैछौँ। अब कति 15 मिनट जति भयो सकेको छैन। यो अलिकति झारहरू उखाल्दै उखाल्दै गर्दैछौँ, अलिकति ढिलो भयो यो बारी चाहिँ। आमाहरूले चाहिँ घाँसको बारी पुर्याइसक्नु भएछ, ऊ पर बसिराख्नु भएको छ।
भारी पुगेको आमा हिँड्ने घर जाने बेला भएको। ल ल
चक्लेट झर्छ है, मम्मीलाई तान्नु आउनु न यहाँ छिटो।
म त निस्केँ बहिनी।
ल मलाई तान्नु, मलाई तान्नु। छोरीको बडी फुल्लिएर आफै सुल्केर झर्दै हुनुहुन्छ बाहुबली, सानो बाहुबली किरुपा। ल साथीहरू म पनि निस्किनु।
आउनु न।
ओइ ओइ उता उता लग त
यहाँ माथि ए आउनु तिमी म चल्नु।
जा। अरे कम्ती रिसा छ साथीहरू, खुसीमा खुसी रिसामा रिसा। पुकी राईकी छोरी पो हो त होइन।
राईको छोरी पो हो नि त भन न,
अब यहाँ निस्किनु पर्छ साथीहरू,
राईको छोरी पो हो त भन न।
त्यहाँ गफ हान्दै बसेको छ। ल साथीहरू यो बारी कति छ भन्ने कुरा म देखाउँछु। यहाँबाट उहाँ यस्तो सबै बहिनी भएकोदेखि माथि उहाँसम्म छ क्या हो यो बारी चाहिँ। आज सक्छु पनि सक्दिनँ पनि त्यो त थाहा छैन होइन, तर सक्ने चाहिँ प्लान हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 गरा रहेछ।
कहीँ त हाल्छ त
हिजो चाहिँ हामीले एक बिहानै 15 गरा सकेको थियौँ, यहाँ 16 गरा रहेछ। तर यहाँ चाहिँ झारहरू पनि अलिअलि छ, त्यो अब कति सकिन्छ हेरौँ, खै हेरौँ अब।
भोलि चाहिँ सक्छ होला है।
साथीहरू थकाइ मार्ने हाम्रो चौतारी भनेको चाहिँ यही हो। यहाँ ढुङ्गा छ। थकाइ मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेटभाटको हो हरि हो हो हरि हो हो हरि हो।
बस ल, म ढोक्रो लिएर आउँछु।
यता हेर्नुहोस् है, बुढी चाहिँ ढोक्रो ल्याउनु गएको साथीहरू, त्यहाँनिर ढोक्रो छोरी छ छोरीले। ल साथीहरू यहाँनिर चाहिँ ढुङ्गाको पसिना भन्छ है, खाक कि के अरे मृगको नुन भन्छौँ हामी चाहिँ। यो टन्न छ क्या ढुङ्गामै। यो चाहिँ हामीले पहिले खाएको थियौँ एकचोटि, टन्न छ भित्र। यस्तो हुन्छ ढुङ्गाको नुन, मृगको नुन साथीहरू। खाक भन्छ, यो ढुङ्गाबाट निस्केको क्या, ढुङ्गा बिलिएर भन्छ, खै के हो, बिक्री पनि हुँदो हुनु चाहिँ। यस्तो हुन्छ ढुङ्गामा साथीहरू। यहाँभित्र टन्नै छ ऊ त्यता ऊ अहिले पर पर चाहिँ छ, देखिन्छ होला, यहाँ देखिँदैन, ऊ पर यता घुम्छ। हजुर छोरी यता आउनुहोस्, यता आउनुहोस्। ढुङ्गाको खाक साथीहरू, ए ढुङ्गा खाक अनि मृगको नुन पनि भन्थ्यौँ हामी चाहिँ। यो ऊ जस्तो क्या, त्यो चटपटीमा लाउने त्यो बिरे नुन जस्तै हुन्छ यसको टेस्ट चाहिँ। हामीले पहिला चाखेको थियौँ। यस्तो हुन्छ क्या साथीहरू, ढुङ्गामा यो ढुङ्गाबाट निस्किन्छ पसिना। जिद्दीको पछाडि केही लाग्दैन होइन साथी, ए होइन छोरी, जिद्दीको पछाडि केही लाग्दैन होइन। जिद्दी मेरो छोरी, मम्मीलाई बोलाउनु त ऊ गर्दै आलु टिप्ने ढोक्रो बोकेर कुदिँदै हुनुहुन्छ। हो त्यो टिप्नु ल, हुन्छ सबै टिप्नु है। यहाँ पनि छ खनिदेऊ त,
यो
त्यहाँ दुइटा छ, बोट काटिदिएको नि त मैले सबै
ए बेबी यहाँ छ है दाना।
टक। यहाँ टन्न छोरी दाना टिप्दै हाल्नु ल। छोरी आलु टिप्ने, हामी दुईजना खन्ने साथीहरू। ल साथीहरू, आलु चाहिँ यसरी फलेको रहेछ, तर यो मसिनो छ, मिठो चाहिँ मिठो हुन्छ, स्वादिष्ट हुन्छ, तर लास्टै मसिनो क्या साथीहरू। पङ्खदाली आलु भन्छ। यो पनि ठाउँ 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 फलेको, फल्नु त फलेको थियो, सबै दुम्सीले खाएर सकेको रहेछ, नखाएको ठाउँतिर चाहिँ अलिअलि फलेको रहेछ। अब यो सबै खनिदिइहालेको, अहिले बटुल्दै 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 जानुपर्छ सबै आलुहरू पनि। हाम्रो सानो दुम्सी उहाँ कुदेकै कुदेकै छ होइन दुम्सी? मम्मी भने त यहाँ आउनु, यो आलु टिप्नु, आलु टिप्नु त हो हो हाम्रो सानो दुम्सी कता ल फ्याँकेको, कता फ्याँक्नु भएको? नफ्याँक्नु, राख्नु न बटुल्नु। यसोतिर यो गरेर पनि सक्नु लाग्यौँ। अब यो सकेर चाहिँ पानी खान्छौँ चट्टसँगले, तिर्खा लागिरह। आलु बटुल्दै हुनुहुन्छ बुढी चाहिँ, झ्याम कि झ्याम के भयो
केही न केही
आलु साथीहरू। पल्लो झ्याङ अलिक छ होइन, कतिले के कस्तो छ, फलेको छ साथीहरू, तर मसिनो छ क्या। यो मसिनो खाले आलु हो, तर मिठो हुन्छ यो। अझै खोर्सानीसँग चट्ट खाँदा त एक भाँडा सकिन्छ होला हौ।
धम्कीले खाइसक्यो के आलु त भरे चाहिँ के चाहिँ खानुपर्छ ल।
हाम्रो छोरी
आलु है पनि आलु भरे चाहिँ के चाहिँ खानुपर्छ।
गर्दै हुन्छ
यहाँ किराले चाहिँ के
हो। त साथीहरू यति रहेछ 5-6 झ्याङमा आलु।
दुम्सीले के त्यति पनि बचाइदिएछ पो त है। बुन माटो लागेछ, लुगाले पुस्नुहोस्, मुखमा मुखमा पुस्नु त, छ्या चिप्रोले निल्नुहुन्छ झन् खानु तपाईँ।
माटो लागेछ
बहिनी नानी बहिनी
छोरीलाई,
ल के
बुढीको यहाँ टिका, यहाँ टिका,
यहाँ ठिक छ। ए
यहाँ टिका, यहाँ कोठी रहेछ खै।
यो बुनुलाई लगाइदिएको थियो।
सो फाइनली साथीहरू, हामीले चाहिँ आज च्यालेन्ज सकाएनौँ।
यहाँदेखिको यतातिर अनि उतापट्टि टन्नै छ, त्यति चाहिँ सक्यौँ। यहाँदेखिको अब भोलिलाई बाँकी रह्यो, किनभने अब अहिले चाहिँ ठ्याक्कै 12 बजिसक्यो। अब भोक पनि लाग्यो, हामी घर झर्छौँ, खाना पकाएर खाएर फेरि दिउँसो भैँसीलाई घाँस अनि सुँगुरलाई चारो काट्ने पकाउने गर्नुपर्छ। त्यही भएर चाहिँ अब हामी घर झर्दैछौँ। आज च्यालेन्ज हारियो साथीहरू, के गर्नु होइन, कहिलेकाहीँ हार जित त भइहाल्छ। तर पनि अब कति भनेपछि एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11 12 गडा चाहिँ हामीले खनिएछ साथीहरू। हिजो चाहिँ हामीले उतापट्टिको चाहिँ च्यालेन्ज सकाएको थियौँ, 15 गडा सकेको थियौँ। के भयो छोरी? एकछिन म झिकिदिन्छु ल। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ साथीहरू। अब त्यो चाहिँ भोलि गर्छौँ। अब दिउँसो चाहिँ घाँसहरू काट्नुपर्ने हुन्छ। छोरी यहाँ चुहाड चुहाड गरेर उ गरेँ। अब चाहिँ हामी घर झर्छौँ साथीहरू। घर झरेर खाना खाएर फेरि तपाईँहरूलाई कन्टिन्यू गर्नेछौँ है त, कन्टिन्यू देखाउनेछौँ। अब दिउँसो के गर्छौँ भन्ने कुराहरू भिडियो मार्फत देखाइहाल्नेछौँ। तर दिउँसो भन्दा मैले चाहिँ दिउँसो नै भइसक्यो। अब एकछिनपछि के गर्छौँ है त। मेरो कान्छी बहिनी चाहिँ ऊ त्यहाँनिर घाँस लिएर आइपुगेछ है साथीहरू। आयो भन्दै त
हाई
पुड्की छ 4 फुट 9 इन्ची, भारी भनेको चाहिँ 60 केजीको बोक्छ साथीहरू। ए ल्याउ चक्लेट, मलाई चक्लेट नदिनु नि, सामान पर छ। अब हाई गरिदियो, हाई गरिदियो त।
देखेँ मिलुलाई मैले अब
ल साथीहरू, यस्तो अब घाँसहरू आलुहरू खनेको बटुल्दै जानुपर्छ। यहाँ छोरीले आलु चाहिँ यहाँ थुपारिदिनु भएछ नि छोरी, होइन छोरी? किन यहाँ थुपार्नु नगर्ने?
एक ढोक्रो हुन्छ मेरो ठुलो ढोक्रो लिएको
ढोक्रो लिएर आएको साथीहरू, एक प्लास्टिक पनि भएन आलु चाहिँ। यो अघिको आलुहरू अनि घाँसहरू मकैहरू यो बाक्लोहरूको छाँटेको हुन्छौँ, यिनीहरू सबै बटुल्दै बटुल्दै जानुपर्छ। ल साथीहरू, छोरी चाहिँ यहाँ आलु टिप्दै हुनुहुन्छ है। आलु हाम्रो छोरीको पनि फेभरेट हो।
बाबुआमाको फेभरेट भएपछि
यसरी टिप्नुहुन्छ छोरी आलु। ऊ त्यहाँ पट्टि रहेछ छोरी, ऊ त्यता। ल साथीहरू, यो चाहिँ पुस्टेको टुप्पा है, अनि बज्छ। हामी सानोमा बजाउँथ्यौँ, अनि छोरीले यहाँ बजाउने बनाइदिएको, यसरी बजाउनुपर्छ। ल फुक्नु त, फुक्नु साह्रो बजेन बजेन, खै त म बजाउँछु। फु गर्नु न, यहाँ नपक्री खै त यसरी छोड त। ल बिगार्छ नि त। फुक सक्दो फुक, तिम्रो यता यताबाट सास गइहाल्छ, यस्तो यस्तोबाट सास गइहाल्दो रहेछ। खै त बिगारेछु, बिग्रेछ। ल साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि अब चाहिँ हामी भैँसीलाई घाँस अनि सुँगुरलाई चारो अनि सुँगुरलाई झार काट्नुको लागि अघिकै बारीतिर जाँदैछौँ। छोरी पनि त्यहाँनिर हुनुहुन्छ, बुढी निस्किँदैछ त्यहाँनिर। कुखुरा चाहिँ उता थोपेको थियो, अब त्यो कुखुरालाई फेरि खोरभित्र हालिदिएर जानुपर्ने हुन्छ, नत्र स्यालले बोकिहाल्छ क्या। हिजो पनि माउपछि लग्दैछ र आन्द्रा भुँडी मात्र भेट्टाइयो। गाह्रो छ साथीहरू यहाँनिर।
मेरो प्याकुला
बाघ चाहिँ होइन, स्याल चाहिँ लाग्छ है साथीहरू यो ठाउँमा। बाघहरू त पाउँदैन हाम्रोतिर, ठुलो ठुलो जङ्गल छ छन् चाहिँ, तर पनि बाघहरू चाहिँ पाउँदैन यो जङ्गलमा।
चप्पल लाउनुपर्छ सर्पल दिन्छ। आमा बिहामा बसेको ल ल छिटो मेरो घाउमा दबाई लगाइदिनु त, आइया भइसक्यो। दबाई मारेको मारे हुनुहुन्छ
छोरी दबाई मार्दै हुनुहुन्छ यहाँ,
ड्याममा बसेर। अब चप्पल लगाइदिएपछि त
टाउको ठ्याक्कै दबाई पनि चिनो क्या फेरि छोरीले।
होइन बटुके झार के ल्याउनु भएको छ।
बाजेले अस्ति दबाई लगाइदिनुहुन्थ्यो बुढीलाई, अनि छोरीले पनि सिकिहालेछ। लगाइदिनु मम्मीको टाउकोमा। ल हामी चाहिँ बारी आइसक्यौँ, अब घाँस काट्छौँ। घाँस चाहिँ यो सबै सनक्क पार काट्नुपर्छ, ऊ पर्सन काट्दाखेरि एक भारी पुग्छ, एक भारी भए पुगिहाल्छ। पुग्न त जतिले पनि पुग्दैन, निकै हाल्यो भने पनि आफूलाई फाइदा हुन्छ हुन चाहिँ, तर पनि अब समयले साथ नदिएको कारण एक भारी चाहिँ सक्दो लग्छौँ। अनि बुढीले यता माथिल्लो त्यो गरेको झारहरू काट्छ, भोलिलाई अब मेलो पनि बनाउनुपर्छ नि त, त्यही हो। अनि अहिले भरे लास्टमा चारो काट्छौँ मासतिरतिर। बुढी र छोरी पनि त्यहाँ बसिरहेछ। सो अब हामी ल साथीहरू, अब चाहिँ हामी सडाम सडाम घाँस काट्नुपर्ने हुन्छ। हेरौँ कति बोक्न सकिन्छ। हरियो घाँसहरू टन्न भएको छ अहिले। अब भैँसीहरू पनि बलियो हुन्छ सडाप सडाप काट्दाखेरि, काटेर लगाएपछि खाने खालको भएको छ कि घाँसहरू पनि।
काट्नु ए मेरो छोरी पनि देखिनु भएको छ।
अब यस्तो गर्ने, घोडा टेक्ने, घाँस काट्ने, यसरी काट्ने साथीहरू घाँस चाहिँ। हाम्रो ओइ छोरी ढुङ्गा झरै झन्डै झरेको त छोरीलाई त नि क्याचक्कै बनाएको त माछा खाँदैछ। एउटा भुइँको टिपेर दिँदै
काट्छ नि ऊ। आइ
मैले काटेको दिँदैछु कि क्या छोरी?
रत्नौलो काट्नु हुँदैछ ऊ त्यसरी।
हो त र त काट्नु भयो साँच्चै छोरीले त। यहाँ राख्नु न धन्न। स्टार्टमै छ कि केमा छ फेरि? बेला मात्रै गर्ने भनेको जब यहाँ छाप कस्नु लाग्छ नि तब। भारी चाहिँ पुग्यो साथीहरू, बोक्नु सक्छु सक्दिनँ, छोरीले ठेल्नु लाग्नु भएको छ। छोड्नु है छोरी, म उचाल्छु घाँस, ठाउँ छ त्यहाँ।
आउने त
आची भारी त नि उचाल्नै सक्दिनँ क्या,
त्यतिमै।
माथिल्लो खण्ड चढ्दैन, यहाँ त बोक्नु अप्ठ्यारो हुन्छ।
ए एकछिन न।
ल हुन्छ बजरङ्गबली भारी त ठुलै होला है। ल साथीहरू, घाँस पानी ल्याइसकेँ मैले एक भारी। अनि भैँसीलाई पनि अलिकति हालिदिएको, अघिदेखि लगाइदिनु त लगाइदिएको, टन्नै लगाइदिएको छ है।
नखाइसकेर सबै ओछ्याइरहेको छ क्या, मल पनि हुन्छ अब यो झ्याप्प खाँदैछ अहिले चाहिँ। हेर्दा हेर्दै बलियो अग्लो भइसक्यो क्या। अस्ति सानो पुड्के पुड्के थियो, नपत्याए सुरुको भिडियोतिर हेर्नु होला, यो सानो थियो क्या, अहिले त यत्र भइसक्यो। फुच्ची फुच्ची हो यो चाहिँ, बढ्दैछ साथीहरू। एक भारी घाँस लिएको लास्टै गलायो। बुढी र छोरी चाहिँ माथि नै झार काट्दैछ, झारचारहरू काट्नुपर्छ। अनि यसो अब योचोटि गएर चाहिँ सुँगुरलाई झार लिएर आउँछु म। यहाँ पनि यति छ घाँसी, अहिले पुग्दैन जस्तो लाग्यो भने फेरि एक भारी म काट्ने छु साथीहरू। अब चाहिँ म जान्छु पाना अहिले एकछिन मारा फुकाउँछु म, एक घन्टा जति हेर्नुपर्छ, किनभने अब घाँस लगाइदिएर मात्र हुँदैन, खुट्टाहरू यसो सधाउनु पनि पर्छ क्या। त्यही अब म चाहिँ लाग्दैछु साथीहरू। मौसमहरू पानी पर्ला पर्ला जस्तो लागिरहेको थियो, अहिले चाहिँ 3 बज्यो, 3-4 त्यस्तो भइसक्यो होला। घामहरू हल्का हल्का लागिरहेछ कता कता। हाम्रो सुँगुरहरू उहाँ छ। ल साथीहरू अब लागेँ है त म चाहिँ। यस्तै छ गाउँले जीवन साथीहरू, के गर्नु होइन, एकदम अब के भन्छ, काम गर्दा गर्दै रात परिहाल्छ क्या। यो गर्छु यो पछि त्यो गर्छु भन्दा भन्दै टाइमै पुग्दैन, सकिहाल्छ टाइम पनि, च्याप्प रात पर्छ। अनि खाना खुवाइ भनेको चाहिँ हाम्रो बेलुकाको कहिले 9 बजी कहिले 10 बजी हुन्छ क्या। सुँगुरहरू चाहिँ सुतिरहेको रहेछ, मारा तर्स्यो। पाठाहरू चाहिँ यसरी सुत्छ साथीहरू, बाहिर निस्केर क्या। भित्र चाहिँ अब हिलो हिलो छ यसको खोर चाहिँ, किनभने यिनीहरूको चाहिँ अब सफा नै छ। यसको चाहिँ बच्चा किच्छ भनेर हामीले त्यो सोतरहरू पनि नहालिदिएको क्या। अनि अब चाहिँ फेरि के भन्छ भने त्यो सुक्खा सोतरहरू पनि थिएन, अनि यत्तिकै हल्का हल्का लगाएर राखेको थियौँ। अब चाहिँ भरेतिर सोतर काटेर हाल्छु यसलाई पनि, किनभने अब चाहिँ बच्चा किचेर मार्छ भन्ने डर पनि छैन क्या। बच्चाहरू पुरा हुर्केर पनि अब कुद्ने बेला भइसक्यो, बलियो बलियो भइसक्यो क्या अहिले त। हेर्दा हेर्दै हेर्नु त त्यही 6-7 5-6 दिन भयो होला। अहिले त बाहिर निस्किन्छ, खेल्छ, पुटुक पुटुक्क भइसक्यो, बलियो मासु लागेर गर्दनहरू लाग्दैछ साथीहरू। अस्ति चाहिँ अब हड्डी मात्र थियो नि त, त्यही हो। परले जाऊ फुलहरू बन्द गर तारा जुनहरू। ल है साथीहरू, चारो यस्तो धेरै छ कि सबै चारो हो सुँगुरको। बुढी स्राम स्राम काट्दैछ, कतिखेर पनि भारी पुग्दैन भन्दै होइन बुढी?
हजुर।
यता हेर, यता हेर एकचोटि, राम्रै देखिन्छ त।
देखेको मात्रै होला,
के अरे
देखेको मात्रै होला।
देखेको मात्रै, अनि देखेकै त हो त नि,
त्यो चाहिँ
राम्री देखिएकै त छौ,
त्यस्तो मात्रै लागेको होला।
कस्तो क्युट पो छौ तिमी त।
कस्तो नराम्रो पो छु त हौ म।
हिरा हिरा भनेको ठुलो हुनु पर्दैन के बुढी, सानो भए पनि त्यसको
टल्किन्छ है किरा।
टल्किन्छ होइन, त्यसको मान्यता धेरै ठुलो छ अनि धेरै राम्रो देखिन्छ। त्यही भएर मेरो बुढी पनि पुड्की पुड्की छ, राम्री चाहिँ ओभरै राम्री छ।
भर्न बिर्सेको यो चित्रेको भन्छ भइगयो नि।
किन बिर्सेको त भन्नु, एउटा दुम्सी ऊ पर घाँस काट्दैछ।
खोइ
ओ दुम्सी,
सानोमा भारी बोक्यो भने कुपी परिन्छ अरे नि त।
खै सानो भारी बोक्थ्यौ, सानोमा त अल्छी थियो अरे त नि।
सानोमा 30 केजीको चामल 13 वर्षदेखि पेलुङ भन्ने ठाउँदेखि चाहिँ बोक्नु पर्थ्यो।
30 केजीको चामल। मेरो बुढीको र मेरो बुढीको एउटा पोडकास्ट भिडियो ल्याउनु पर्ने भयो जस्तो छ है साथीहरू। दुःख सङ्घर्ष के हो, कथा के हो होइन, एकदम बुढीसँग चट्ट बसेर कुराकानीहरू गर्ने एउटा भिडियो पनि ल्याउनु मन लाग्यो मलाई, किनभने दुःख धेरै छ नि त, होइन त बुढी?
हजुर।
चारो सबै साथीहरू। बुढीले चाहिँ यहाँनिर स्राम स्राम काट्दैछ, यो चारो हो, यो सबै बनबारे भन्छ।
यता पनि भित्तैभरि छ। अनि झार चाहिँ एक भारी पुग्नु लागेको छ, एक भारी भन्दा एक लिम्ठो लाग्छौँ। छोरी पनि त्यहाँ ढोक्रो बोकेर आउँदै हुनुहुन्छ। सरसराप सरप काट्नुहोस् साथीहरू बनभारेको चारो चाहिँ। छोरी लिएर आउनुभयो? हाम्रो छोरी त अनि कामकारी हुनुहुन्छ नि त। ल साथीहरू, अब भोलि चाहिँ त्यो गरादेखिको यता उँभो काम रहेको छ हाम्रो। आजै सक्ने च्यालेन्ज थियो, तर सुँगुरलाई चारो भैँसीलाई घाँसहरू झ्याप्पै सकेछ र अब यतातिर लाग्यौँ, त्यही भएर चाहिँ सकेन। दिनभरि खनेको भए त सकिन्थ्यो पनि। काम साँचे आफूलाई खानु साँचे अरूलाई भन्छ, अब के गर्नु यस्तै छ। झार चाहिँ ढोक्रोमा हाल्दैछु यो चारो चाहिँ।
म चाहिँ छैन होला।
अनि साथीहरू यो मजिटो भन्छ, मजिटोले सुँगुर मर्छ भन्छ, हो कि होइन साथीहरू? यसो कमेन्ट गरिदिनु होला। तिर यसो त्यस्तै त्यस्तै सुनेको सुने चाहिँ हो कि होइन। यो चाहिँ अब वन फापर हो, अनि बनभारे भन्छौँ है यसलाई चाहिँ हामी। ओके साथीहरू, अब हामी घर झर्छौँ, चारो एकैचोटि चारो र घाँस लिएर, अनि त्यसपछि भैँसी फुकाएर हेर्छौँ, अनि सुँगुर चारो पकाउँछौँ। अब काम भनेको त्यति छ। अनि आजको भिडियो चाहिँ हामी यहीँबाट अन्त्य गर्छौँ, किनभने भिडियो पनि लामो भइसक्यो होला, तपाईँहरूलाई हेर्दा हेर्दा बोर पनि लाग्यो होला। अब केही समयपछि अरू अरू खालको भिडियो पनि ल्याउनेछौँ। अब भोलिको कामहरू यता छँदैछ भनिहालेँ होइन। त्यो साथीहरू आजको भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला। ओके साथीहरू, बाई बाई छोरी, बाई बाई छोरी। छोरी काम गर्न थालेपछि त बोल्दैन साथीहरू। ओके साथीहरू, बाई बाई, सी you. यहीँबाट है त आजको भिडियो अन्त्य।